हामीले संस्थागत सुधार, नीतिगत सुधार, प्रशासनिक सुधार र कर्मचारीको पेसागत हकहितका निम्ति हामीले चाहिँ अलि अगाडिदेखि नै चारवटा युनियनले अगाडि आन्दोलन सञ्चालन गरेका थियौँ र यो बिचमा प्रमुख कार्यकारी अधिकृतले हामीले अगाडि सारेका मागहरू, संस्थागत सुधारका मागहरू पुरा गर्नु भएन र उहाँले उल्टै संस्थालाई अस्तव्यस्त बनाउने, समयमा निर्णयहरू नगर्ने र हाम्रा धेरै ठाउँहरूमा कार्यालय खाली हुने, कतिपय ठाउँमा कार्यालय प्रमुखहरू रिक्त हुने, कतिपय ठाउँमा लेखा प्रमुख रिक्त हुने, कतिपय ठाउँमा प्रशासन प्रमुख रिक्त हुने, यो अवस्थाले संस्था एकदम अस्तव्यस्तता सिर्जना चाहिँ उहाँले गर्नुभयो र ट्रेड युनियनहरूले उठाएका मागहरू उहाँले कुनै पनि पुरा गर्नु भएन। एउटा अर्को उहाँले काम गर्न नसक्ने भइसकेपछि, उहाँ असक्षम भइसकेपछि हामी चारवटा युनियनले उहाँलाई मार्ग प्रशस्त गर्न, राजीनामा गर्न हामीले चाहिँ उहाँलाई समय दियौँ, अल्टिमेटम दियौँ। त्यो समयभित्र उहाँले गर्नु भएन। त्यसपछि हामीले सञ्चालक समितिलाई पनि उहाँलाई बहिर्गमन गराउँ र संस्थाको चाहिँ सुदृढीकरणका निम्ति, केयुकेएलको समृद्धिका निम्ति, यसको समुन्नतिका निम्ति चाहिँ नयाँ नेतृत्व दिनका निम्ति हामीले सञ्चालक समितिलाई पनि आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। सञ्चालक समितिबाट पनि त्यो काम कारबाही ढिलो भयो र उहाँले स्वयं त्यो गर्नुको सट्टा, काम गर्नुको सट्टा, राजीनामा दिनुको सट्टा ट्रेड युनियनहरूले चाहिँ यहाँ टाँसेको चाहिँ ब्यानर पनि उहाँले, हाम्रो विरोध ब्यानर थियो त्यो आफै निकालेर फाल्नुभयो ट्रेड युनियनहरूसँग सहकार्य नगरिकन। अनि हाम्रो शाखाहरूमा भोलि घटस्थापना चाहिँ आजसम्म तलब खाने स्थिति भएन होइन। यो विभिन्न बिचबाट जे ढङ्गको अहिलेको चाहिँ संस्थाभित्र उहाँले प्रशासनिक अराजकता निम्त्याउनु भयो। अनि यो कुराले गर्दाखेरि अब उहाँले यो संस्थामा रहनु भने यो संस्था रहन्न, त्यसकारण उहाँले छोड्नुपर्छ भन्ने हिसाबले र उहाँले ट्रेड युनियनको अधिकार कुण्ठित गर्न लाग्नुभयो, ट्रेड युनियनहरूमाथि हमला गर्नुभयो। त्यसको विरोध स्वरूप र अफिस सञ्चालनको पक्षमा वातावरण बनाउनका निम्ति हामीले चाहिँ तालाबन्दी गरेका हौँ।
तयार गर्नुपर्ने अवस्था भइसकेको छ।
किनभने त यसरी समग्र भन्दाखेरि त त्यो त आउँदैन नि त।